कम्बोडिया पनि पुग्यो प्रियंका र आयुष्मानको प्रेम। नेपाली नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीको प्रेम खबर अब नयाँ रहेन। यो जोडी अहिले प्रेम यात्रामा दौडिरहेको छ। प्रियंका र आयुष्मानले आफ्नो प्रेमलाई लुकाएका पनि छैनन्। जुन दिनदेखि यी दुईको प्रेमको चर्चा सुरु भयो, त्यसपछि यो जोडी खुला किताब जस्तै बनेको छ। नायिका कार्की धेरै काम गर्छिन्। चलचित्र, म्युजिक भिडियो लगायत विज्ञापनदेखि स्टेज सोमा सम्म उनको व्यस्तता खुबै छ। त्यसैले उनी बिदा मनाउन सजिलै पाउँदिनन्। तर यसपटक भने उनी र उनका प्रेमी आयुष्मान देशराज जोशीले समय निकालेर होलिडे मनाउन विदेश पुगेका छन्। प्रियंका र आयुष्मान 3 दिनअघि बिदा मनाउन कम्बोडिया पुगेका हुन्। प्रियंकाले संवाददातासँग भनिन्, हामी होलिडे मनाउन आएका हौँ, प्रेम दिवस अगाडि नै फर्किन्छौँ। 12 तारिकमा नेपाल फर्किने यो जोडीको योजना छ। कम्बोडिया नै किन रोज्नुभयो त भन्ने प्रश्नमा कार्कीले भनिन्, यहाँ कार्यक्रमदेखि चलचित्रको छायाङ्कनका लागि पनि आउने अवसर मिल्दैन, त्यसैले बिदा मनाउन आएका हौँ। आयुष्मानसँगको यो पल विशेष रहेको बताउँदै उनले आफूले धेरै ठाउँ घुमेको बताइन्। बलिउडमा धेरै प्रेम जोडी होलिडे मनाउन निस्किएको खबर सार्वजनिक हुन्छ, तर नेपालमा भने कलाकार बिदा मनाउन यसरी निस्किएको खबर निकै नै कम मात्र सुन्न पाइन्छ। कति रमाइलो लोभे लाग्दो जोडी छ है। आशा गरौँ उनीहरूको प्रेम सदा स्वच्छ र निर्मल रहोस्, सदा खुसी रहोस्। हामी सबैको उनीहरूमा शुभकामना छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? तलको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया भने दिन नबिर्सिनुहोला। मन परे लाइक र हाम्रो च्यानल सही होलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।